नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला सुरु। आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई उद्योग व्यवसायमा इमान्दार बन्न उपराष्ट्रपति पुनको आग्रह। दशैंमा राजधानीबाट बाहिरिने यात्रुको लागि बसको अग्रिम टिकट बुकिङ खुला। यात्रुलाई सुविधा दिनुको सट्टा अधिकांश स्थानमा थोत्रा बसहरू राखिएको गुनासो। देशकै पहिलो माटो परीक्षण प्रयोगशाला जिल्ला कृषि विकास कार्यालय मुगुको परिसरमा स्थापना, स्थानीय कृषक लाभान्वित। र सुर्खेत जुम्ला सडक खुलेपछि स्याउ खेतीमा स्थानीय कृषक आकर्षित। स्याउबाट आत्मनिर्भर बन्दै जुम्लाका स्थानीयवासीहरू। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो मार्केट चेकको। काठमाडौँ भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्सको आयोजनामा शुक्रबारदेखि अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। यो व्यापार मेलामा नेपाल लगायत विश्वका विभिन्न देशका उद्यमी तथा व्यवसायीहरूको सहभागिता रहेको छ।
राजधानीको भृकुटी मण्डपमा शुक्रबारदेखि अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। मेलामा नेपाल लगायतका विश्वका विभिन्न 10 देशका उद्यमी व्यवसायीहरूको सहभागिता रहेको छ। बुधबार नेपाल जापान बीचको कूटनीतिक सम्बन्ध भएको 60 वर्ष पुगेको अवसरमा नेपाल चेम्बर अफ कमर्सको आयोजनामा अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुनले काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै आर्थिक समृद्धिको लागि निजी क्षेत्र र सरकार बीचको सहकार्य आवश्यक भएको बताउनुभयो। उपराष्ट्रपति पुनले लगानी मैत्री वातावरण निर्माणको साथै पारदर्शिता र स्वदेशी लगानी प्रवर्धन गर्न सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले स्वदेशभित्र रोजगारी नपाएर युवा पलायन भएको अवस्थामा देशभित्रै काम गर्ने अवस्था सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्न जोड दिनुपर्ने बताउनुभयो।
अबको हाम्रो एकमात्रै लक्ष्य भनेको दिगो आर्थिक विकास सहितको आर्थिक समृद्धि हासिल गर्नु नै हो। मुलुकको एकमात्र लक्ष्य आर्थिक समृद्धि हासिल गर्नका लागि सरकारी निजी क्षेत्र नभनी एकसाथ हातेमालो गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। नेपालका प्रत्येक समुदायका प्रत्येक नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणको एजेन्डाबाट अब कोही पनि पछि हट्न सक्दैन। मलाई विश्वास छ, निजी क्षेत्रले आर्थिक समृद्धिका लागि आफूले निर्वाह गर्नुपर्ने भूमिका इमान्दारीपूर्वक निर्वाह गर्नेछ भन्ने लागेको छ। आर्थिक समृद्धिका लागि हाम्रा प्रशस्तै आधारहरू छन्। कृषि, जडीबुटी, पर्यटन, जलविद्युत, पूर्वाधार विकास र उद्योग जस्ता हाम्रा समृद्धिका मुख्य आधार क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी बढाउन हामीले गर्नु हुँदैन। लगानी मैत्री वातावरणको निर्माणमा ध्यान दिँदै यी क्षेत्रमा केन्द्रित हुन सकेमा मुलुकले व्यापक आर्थिक गति लिनेमा हामी विश्वस्त छौँ। हामीले आर्थिक वृद्धिका कुरा गर्दै गर्दा दिनौँ सयौँ युवाहरू रोजगारीका लागि विभिन्न मुलुक गइरहेका छन्। हाम्रो व्यापार घाटामा कमी आउन सकेको छैन, तर हामी आत्तिनुपर्ने अवस्था भने छैन। नेपाली जनताको अथक प्रयासद्वारा प्राप्त संविधान पश्चात जनताले परिकल्पना गरे आर्थिक समृद्धि हासिल गर्दै जाँदा स्वदेशमै लाखौँ युवाका लागि रोजगारी सिर्जना हुनेछन्, व्यापार घाटा कम हुनेछ र यस कार्यका लागि सरकारको सकारात्मक नीति र निजी क्षेत्रको ठूलो भूमिकाको खाँचो रहेको छ। आर्थिक समृद्धिका लागि सरकार, निजी क्षेत्र, राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्था सबैलाई म सहकार्य गर्न यस अवसरमा विशेष अपिल गर्न चाहन्छु।
वाणिज्य मन्त्रालयका सचिव नरेन्द्र प्रसाद उपाध्यायले नेपाल र जापान बीचको कूटनीतिक सम्बन्धबाट दुई मुलुक बीचको व्यापारिक लगानी तथा सम्बन्धलाई आर्थिक विकासतर्फ केन्द्रित गर्न सक्नुपर्ने बताउनुभयो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले अन्तर्राष्ट्रिय व्यापार मेलाबाट नेपाल र अन्य मुलुकको व्यावसायिक अनुभवको साथै नेपालको स्थानीय उत्पादनले प्राथमिकता पाउने बताउनुभयो।
व्यापार मेला गर्ने एउटा व्यापारीहरूलाई आफ्नो प्रडक्टहरूको एउटा हामी पनि मेलामा बाहिर गए जस्तै व्यापारीहरूलाई आफ्नो प्रडक्टको डिस्प्ले गर्ने र उपभोक्ता र व्यवसाय होलसेलरहरूले पनि रिटेलरहरूले पनि यहाँबाट के के प्रडक्ट छ आफ्नो चाहिँ सामान खरिद गर्ने। त्यो मात्रै नभए हामीले चाहिँ इन्टरनेसनल विभिन्न देशको सामानहरू पनि ल्याएर एउटा ब्रान्डिङ गर्ने, चिनाउने र उपभोक्तालाई पनि एकै ठाउँमा हेर्न पाउने र व्यवसायीहरूलाई पनि के के नयाँ सामान आएको हेर्न पाउने भन्ने हिसाबले हामीले एक्सपोको आयोजना गरेको। यसमा 8 भन्दा बढी मुलुकको सहभागी छ र साथै 220वटा स्थल छ र आशा छ यो बिस्तारै जुन हिसाबले जापानले लास्ट इयर हामीले कोरियासँग गरेको थियौँ, जसरी यसपालि जापानसँग अर्को साल पनि दुईवटा देशले हामीसँग कुरा गरिरहेछ र एउटा यो हाम्रो दुई देशको व्यापार पनि वृद्धि गर्ने र विभिन्न देशको एउटा र अहिले यो हाम्रो पर्यटनको समय भएकोले यो सिजन भएकोले पनि हामीले सबै ट्राभल एजेन्सीहरूलाई पनि रिक्वेस्ट गरेर पर्यटनहरूलाई पनि देखाउँ नेपाली सामानहरू पनि र व्यापार वृद्धि होस् भन्ने हामीले चाहना होस् र सबैले आफ्नो एउटा देखाउने स्थल होस् र भविष्यमा यो मेलाबाट चाहिँ नि सबैले आफ्नो प्रडक्सन राख्न पाउँछ र दुनियाँले चिनिन्छ भन्ने त्यो हाम्रो सोचले हामी अगाडि बढिरहेछौँ।
यसपटकको व्यापार मेलामा जापानसँग सम्बन्ध भएको 60 वर्षको अवधिको अवसरमा दुई देशबीचको सम्बन्ध र व्यावसायिक गतिविधिको विस्तारमा सहयोग पुग्ने कूटनीतिक क्षेत्रका व्यक्तिहरूले प्रकाश पारेका छन्। अन्तर्राष्ट्रिय व्यापार मेलाका संयोजक राष्ट्रभूषण चाकुबजीले मेलामा नेपाल लगायत विभिन्न देशको परम्परागत वस्तुहरूको प्रदर्शन हुने भएकोले सर्वसाधारण उपभोक्ताहरूले आवश्यकताको विभिन्न वस्तुहरूको खरिद गर्न सक्ने बताएका छन्।
जापान नेपाल डिप्लोमेटिक रिलेसनको 60औँ वर्ष पुरा भएको उपलक्ष्यमा पनि जापानलाई रिक्वेस्ट गरेका थियौँ र त्यस सिलसिलामा जापानबाट बढी से बढी चाहिँ पार्टिसिपेट होस् भनेर चाहिँ हामीले मेन टाइटल स्पोन्सरको रूपमा जापानलाई हामीले ल्याउन सक्षम भयौँ र 800वटाभन्दा बढी कम्पनी जापानिज छन् र जापान लगायत Korea, China, Japan, sorry Malaysia, Taiwan, Sri Lanka, Bangladesh, नेपालका विभिन्न वस्तुहरू राखेका छौँ हामीले चाहिँ रेडिमेड गार्मेन्टदेखि लिएर carpet, pashmina, herbal product, electronic product, धेरै आइटमहरू चाहिँ हस्तकलाका सामानहरू हामीले चाहिँ राख्न सफल भएका छौँ।
नेपाल चेम्बर अफ कमर्सले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको व्यापार मेलामा नेपालको परम्परागत वस्तुको साथै स्वदेशमा उत्पादन भएका विभिन्न सामग्रीहरू राखिएका छन्। मेलामा विभिन्न देशका उत्पादन, परम्परागत जीवनशैली झल्काउने सामग्रीहरू राखिएका छन्। विभिन्न देशको मौलिकता तथा पहिचान झल्कने खालका वस्तुहरू राखिएका छन्। घरायसी जीवनदेखि इलेक्ट्रोनिक्स सामग्री, नेपालको ग्रामीण क्षेत्रमा पाइने भिर माहुरीको मह, काष्ठजन्य सामग्री, जडीबुटी, अर्ग्यानिक चिया, धातुका सामग्री, मूर्तिजन्य वस्तुहरू, सवारी साधन र महिलाका पहिरन तथा कस्मेटिक्सका सामग्रीहरू राखिएका छन् भने मेलामा विभिन्न देशका मौलिक उत्पादन पनि देख्न सकिन्छ। मेलामा नेपाली गलैँचा, पश्मिना, हस्तकलाको स्थानीय उत्पादनहरूलाई आकर्षक तरिकाले सजाइएका देखिन्छन्। चेम्बरले यसपटक जापानलाई पार्टनर मुलुकको रूपमा राखेको हुँदा नेपालमा जापानी उद्यमी व्यवसायीहरूको सहभागिता बाक्लै रहेको छ। जापानी व्यवसायी तथा उद्यमीहरूले पनि मेलामा विभिन्न सामग्रीहरू राखेका छन्। जापानी उद्यमीहरूले नेपालका हस्तकलाजन्य वस्तुको जापानमा राम्रो बजार रहेको बताएका छन्। जापानी उद्यमीहरूले नेपाल र जापान बीच पनि बजारको राम्रो सम्भावना रहेको बताएका छन्। मेलामा जापानी उद्यमी व्यवसायीहरूले प्रविधिसँग सम्बन्धित विभिन्न भान्साका सामग्री, सुरक्षित पानी लगायतका सामग्रीहरू राखिएका छन्।
जापान नेपालको 60औं कूटनीतिक वर्षको उपलक्ष्यमा आयोजना भएको यो व्यापार मेला हो। यो अन्तर्राष्ट्रिय मेला हो र यसमा हामी पहिलोचोटि जापानले यसमा के छ भने पार्टनर कन्ट्रीको रूपमा भाग लिएको छ। करिब 13वटा कम्पनीहरूले यसमा अहिले भाग लिएको अवस्था छ। र अब आइन्दा दिनहरूमा के भने यो जापान र नेपालको विषयमा ट्रेडमा धेरै के छ भने यो नदेखिएको, व्यापार नदेखिएको हुनाले यस अब आउँदा दिनहरूमा चाहिँ ट्रेडमा हामीले जापानसँग चाहिँ ओडिए मात्रै सहयोग मात्रै लिने होइन कि हामीले जापानसँग ट्रेड पनि गर्ने, हामीले चाहिँ नयाँ टेक्नोलोजीहरू जापानमा भित्राउने, हाम्रा सामानहरू जापानमा पठाउने, यस्ता किसिमको एक्सपोजर दिनको लागि चाहिँ अहिले चाहिँ हामीले के छ भने यो यसमा चाहिँ यो कार्यक्रमहरू अहिले भइरहेको छ। र आउँदा दिनहरूमा अहिले 13वटा देशहरू छ भने आउँदा दिनहरूमा योभन्दा बढी देशहरू पनि यसमा चाहिँ इन्भल्भ हुने र जापानका योभन्दा बढी कम्पनीहरू के छ भने यसमा सहभागी हुने सम्भावनाहरू हामीले देखिरहेका छौँ। जस्तो अब अहिले नेपालमा एजेन्सी भएका कम्पनीहरू पनि यहाँ छन् भने एजेन्सी नभएका कम्पनीहरू बढी आइरहेछ कि यहाँ अहिले। जस्तै पानी कम्पनी भनौँ न, अब तपाईँको मिनरल वाटर कम्पनी जापानको number 1 mineral water company Fuji spring वाटरहरू आइरहेछ। त्यसपछि तपाईँको चाहिँ कस्मेटिक सपहरू आइरहेछ। त्यसपछि अरू विभिन्न भनौँ न यो ट्रेडसँग सम्बन्धित अरू आइरहेछ। जस्तै हनीको ठुलो, जापानको सबभन्दा ठुलो कम्पनी हनीको यामादाबी कम्पनी भन्ने, त्यो जापानमै एक नम्बर भएको कम्पनी चाहिँ के छ भने नेपालमा इन्ट्रेस्ट देखाएर आइरहेछ। त्यो भएको हुनाले अब अरू इन्डस्ट्रियल चाहिँ कम्पनीहरू पनि आउने सम्भावनाहरू यस्तो चाहिँ ढोकाहरू खुल्छ।
प्रविधिमा अघि बढेको जापानले आफ्नो उत्पादन र वस्तुहरूलाई प्रविधिमा जोड दिएको छ। मेलामा खानेपानीको सरसफाई गर्ने प्रविधिलाई पनि देख्न सकिन्छ। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले यो प्रदर्शनीले नेपालको आफ्नो वस्तुको बजार प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो।
यसले दुईटा, एउटा स्थानीय उत्पादन पहिला भयो, एउटा बाहिर नेसनल इन्टरनेसनलको हाम्रो आयातित भयो, एउटा इन्टरनेसनल पनि उनीहरूले पनि आफ्नो जुन देखाउने थलो हुन्छ। अब हामीले भन्दाखेरि पहिला ए नेपाली, अहिले हामीले जुन लास्ट इयर गरेकोहरू कतिवटा वस्तुहरू यसपालि पनि उनीहरू नेपाली सामानहरू हेर्दाखेरि विदेशीले मात्र हाम्रो नेपालीहरूले पनि नेपाली सामान किनेर लगेको देखेर उनीहरू पनि उत्साही भएर यसपालि राखेका छन्। यो काठको सामान गलैँचा भयो, पस्मिना भयो, त्यस्तो र मूर्तिहरूको चाहिँ नि अलिकति हामीले जुन लास्ट इयरको डिमान्ड देखेछ उनीहरूले चाहिँ नि अग्रसर भएर राखेको छ।
यस्तो खालको प्रदर्शनीले नेपालको स्थानीय उत्पादनको बजार प्रवर्धन हुनुको साथै अन्य देशको उत्पादनहरू पनि राखिने भएको हुँदा उपभोक्ताहरूलाई विभिन्न सामग्रीको छनौट गर्ने मौका मिल्नेछ। मेलाका सहभागीहरूले प्रदर्शनीले स्थानीय उत्पादनको लोकप्रियता बढ्ने र कुनै पनि वस्तुको प्रचार प्रसारमा सहयोग हुने बताएका छन्। मेला संयोजक राष्ट्रभूषण चाकुबजीले मेलामा नेपाली परम्परागत तथा मौलिकता झल्कने सामग्रीहरूदेखि विदेशका विभिन्न उत्पादन तथा वस्तुहरूले उपभोक्ताहरूलाई राहत मिल्ने बताउनुभयो।
व्यापार बढाउने र नेपालको जुन व्यापार घाटा भइरहेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ एक्सपोर्ट गर्न सकिन्छ भन्ने यस व्यापार मेलाले पनि केही हदसम्म उनीहरूलाई सहयोग पुग्ने चाहिँ हामीले आश गरेका छौँ।
विदेशमा चलेको प्रसिद्ध ब्रान्डका साथै नेपाली परम्परागत सामग्रीहरूको प्रचार प्रसार हुने भएकोले पनि मेलामा विभिन्न स्टलहरूमा आयातित सामग्रीहरू पनि राखिएका छन्। महिला उद्यमी तथा व्यवसायीहरूले पनि पछिल्लो समयमा नेपालमा महिला उद्यमीको अवसर र महिलाले सञ्चालन गरेको उद्योग व्यवसायको निकै राम्रो सम्भावना रहेको बताएका छन्। व्यापार मेलामा राखिएका सामग्री तथा उत्पादनको माग र बजारलाई उद्यमी तथा सरकारले पहिचान गरेको अवस्थामा कुनै पनि उत्पादन तथा व्यवसायले अघि बढ्ने राम्रो अवसर पाउने देखिन्छ र स्वदेशी वस्तुहरूको बजार प्रवर्धन हुन सक्छ। यस किसिमको व्यापार मेलालाई नेपाल सरकार र निजी क्षेत्रले औपचारिकतामा मात्र सीमित नगरेर नेपाली वस्तुको बजार प्रवर्धन र व्यावसायिक विकासमा लगाउन सक्नुपर्छ। सरकार र निजी क्षेत्रले व्यापार मेलालाई रमझम भन्दा पनि कुनै पनि उद्योगको उत्पादन, बजार र त्यसको विश्वसनीयता बढाउन व्यवहारमा प्रभावकारी भूमिका आवश्यक छ। मेलालाई औपचारिकता भन्दा पनि उद्यमशीलता र विकासतर्फ केन्द्रित गर्न निजी क्षेत्र र सरकार इमान्दार हुनुपर्छ।
बिजनेस न्युजको अन्त्यमा पुनः बिजनेस हेडलाइन्स। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला सुरु। आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई उद्योग व्यवसायमा इमान्दार बन्न उपराष्ट्रपति पुनको आग्रह। दशैंमा राजधानीबाट बाहिरिने यात्रुको लागि बसको अग्रिम टिकट बुकिङ खुला। यात्रुलाई सुविधा दिनुको सट्टा अधिकांश स्थानमा थोत्रा बसहरू राखिएको गुनासो। देशकै पहिलो माटो परीक्षण प्रयोगशाला जिल्ला कृषि विकास कार्यालय मुगुको परिसरमा स्थापना, स्थानीय कृषक लाभान्वित।
र सुर्खेत जुम्ला सडक खुलेपछि स्याउ खेतीमा स्थानीय कृषक आकर्षित। स्याउबाट आत्मनिर्भर बन्दै जुम्लाका स्थानीयवासीहरू। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।